रास्वपाको एजेण्डा मैले त प्रधानमन्त्री हुने, मन्त्री हुने, स्वर्णिम वाग्लेजी तपाईँ बजेट लेख्नुहोस् भन्दा अर्को सुनेको छैन कि तपाईँले सुनेको छैन?
ए टिनिनी बजाउने मात्रै भन्छ, घन्टी टिनिनी बजाउने मात्रै भन्छ।
सेयर गरौँ हजुर। होइन, त्यो त उसको एउटा शङ्खनाद भयो, छोडिदिउँ न। तर प्रधानमन्त्री, गृहमन्त्री, अस्ति हामीले रवि लामिछाने सरकार नजानु भनेको, तपाईँहरूलाई सरकारमा जाने म्यान्डेटै होइन। तपाईँहरूलाई अहिले हामी 20 सिट दिन्छौँ, हाउसमा गएर यो घन्टी बजाउनुहोस्, अर्कोचोटि हेरौँला। जनताले भनेको त यो हो, तर उहाँहरूलाई जानको लागि हतार भयो। यो हतार आत्मघाती हुन्छ भन्नेमा म नै थिएँ, तर उहाँहरूलाई मन्त्री नभइकन भएन। परिणाम तपाईँले देखिहाल्नुभयो। हाम्रो रोदन चाहिँ कहाँ हो भनेदेखि तिमीहरू मनपरी गर्ने, त्यसको बोझ हामीले बोक्नुपर्ने, यो कुरा हुँदैन। हाम्रो चाहिँ जनताको तर्फबाट भनाइ यो हो।
अन्तिम प्रश्न है डाक्टर साहब मेरो, यसो भन्दा यो चुनावी माहौल देशभरि तात्या छ, जस्तो एउटा दर्शकको आम पब्लिकको क्रेज देखाइरहेछ रास्वपाको एउटा लहर होइन, त्यो घर दैलोमा पनि कुन सभा ठुलो सभा राख्न नपाउने यो निर्वाचन आयोगको जुन मापदण्ड छ योभन्दा बाहिर भएको भन्ने केही सूचनाहरू पनि आछन्। यही परिप्रेक्ष्यमा यदि रास्वपाले चुनावपछि 2/3 ल्यायो भने रास्वपाले देशलाई यी दलहरूलाई वैकल्पिकमा राखेर दलहरूको सल्लाह लिएर रास्वपाले आफ्ना एजेन्डाहरू सहितको भू राजनीतिलाई परिवर्तन गरेर समुन्नत नेपाल बनाउनमा मेहनत केही परिणत गर्ला त? अपेक्षा छ केही?
गरोस् भन्ने हाम्रो शुभकामना छ, विश्वास गर्ने स्थिति चाहिँ मैले देख्दाखेरि छैन।
स्वर्णिम वाग्लेले त भने हाम्रो घोषणापत्र चोर्छन् होला, त्यही भएर हामी अहिले नल्याएको भन्छन्। उनीहरूको घोषणापत्र के लुकाएर राख्नुपर्ने?
अब
समग्र दलहरूले नै ल्याएनन् कि घोषणापत्र? एउटाले ल्याउला म ल्याउला, अथवा उसले चाहिँ सार्वजनिक गरौँ त्यसपछि म गरौँला, यो खालको परिपाटी भइरहेको छ। किन उसले मभन्दा राम्रो घोषणापत्र ल्याउँछ कि भन्ने, उसले मभन्दा ल्याउँछ कि भन्ने, यो भइरहेछ खासमा।
यो चाहिँ यस्तो हुन्छ के बाबु, कस्तो हुन्छ भनेदेखि हाम्रो मुलुकमा चाहिँ विद्यार्थीले चिट गर्छ कि गर्दैन, गार्डहरू कडा राख्ने कि के राख्ने विधिबाट परीक्षा सञ्चालन गर्छौँ क्या। वेस्टर्न एजुकेसनको चाहिँ के हुन्छ भने घरमै गएर उत्तर लेखेर आउनु भनिदिन्छ अरे क्या। अब यो चाहिँ चुनाव घोषणापत्र कसैले चोर्छ कि चोर्दैन, चुनाव घोषणापत्र नीतिगत कुरा हो भनेर नबुझ्ने मान्छेले भन्ने कुरा हो। सायदै संस्कृत विद्यालयमा अथवा यहीँको कुनै स्कुलमा पढेका साथीहरू हुन् कि यिनीहरू पढेको हुँ भन्ने हार्डवर्ड अनि कुरा गर्ने यस्तो मिल्यो त, यो हास्यास्पद कुरा हो, योसँग सम्बन्धित छैन। कसैले कसैलाई चोर्दैन, ज्ञान र बुद्धि विवेक भन्ने कुरा कसैले चोरेर चोरिने कुरा पनि होइन। त्यसैले हाम्रा पुर्खाहरूले सबभन्दा प्राथमिकता शिक्षामा दिएका थिए नि त, अरू सबै चोरिन्छ, यो चोरिँदैन भन्ने कुरा थियो। म एउटा भारी हो,
भिजन नभएरै बाहिर नआएको हो रास्वपाको। त्यसो भए
अब त्यो नभनौँ, तर जुन भनियो हाम्रो चोर्लान् भनेर घोषणापत्र ननिकालेको कसैले कसैको चोर्दैन। किनभने आर्थिक नीति के हुन्छ, सामाजिक नीति के हुन्छ, परराष्ट्र नीति के हुन्छ, चोरेर चोरिन्छ र मैले भारतलाई कसरी हेर्ने, मेरो आफ्नै नीति हुन्छ। जस्तो अघि चिनको कुरा आयो, मेरो आफ्नो छ, यहीँ अर्को बौद्धिक आयो भने आफ्नो प्रकारले भन्छ। यहाँ
त्यही भिजन हेरेर मत दिने होला नि त जनताले त, होइन?
त्यस्तो भइदिएको होइन, त्यो त जनताको कुरा अर्कै हो।
जतिसक्दो धेरै प्रचार गर्नुपर्ने होला।
फेरि जनताको तिनवटा तह हुन्छ भनेको छु मैले, रैती, जनता, नागरिक। हाम्रो चाहिँ बल्ल जनता भएको छ, नागरिक हुन बाँकी नै छ। नागरिकले मात्रै भिजन हेरेर मतदान गर्छ, जनताले त्यो गर्न सक्दैन, त्यसको शिकार हामी हुन्छौँ। ल धन्यवाद, ल
हस् डाक्टर साहब, यहाँले ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद दिन्छौँ। हामीसँग समय एकदमै सीमित भएको कारणले साथीहरूलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद है त।